नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा कक्षा 12 को चाहिँ बिजनेस स्टडिज सब्जेक्टको सिलेबस हामी यहाँ हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। किताब अनुसार चाहिँ च्याप्टरको सङ्ख्याहरू घटबढ हुन सक्छ, तर खास गरी हेर्ने हो भने 10-11वटा च्याप्टरहरू कक्षा 12 को व्यावसायिक अध्ययनमा रहेका छन्। हाम्रो फर्स्ट च्याप्टर रहेको छ नेचर अफ म्यानेजमेन्ट, जसलाई व्यवस्थापनको प्रकृति भन्छ नेपालीमा, र अर्को रहेको छ शास्त्रीय व्यवस्थापनको अवधारणा। र यो दुईटै च्याप्टरहरूबाट चाहिँ एउटा भेरी सर्ट, एउटा सर्ट र लङ यसबाट आउँदैन। Very short 1 marks, short 5 marks, in total 11 मार्क्सको हामीलाई क्वेसन सोधिन्छ च्याप्टर 1 बाट र च्याप्टर 2 बाट, दुईटैबाट मिक्स गरेर क्वेसन आउँछ। र अर्को रहेको छ हाम्रो प्लानिङ, डिसिजन मेकिङ र अर्गनाइजिङ, तिनवटा च्याप्टरहरू रहेका छन्। र तिनवटा च्याप्टरहरूबाट चाहिँ मिलाएर हैन, तिनवटा च्याप्टरहरूबाट मिलाएर चाहिँ 1 मार्क्सको तिनवटा, 5 मार्क्सको दुईटा र 8 मार्क्सको एउटा, इन टोटल 21 मार्क्सको सोध्न सक्छ। अब धेरै जसो बुकहरूले चाहिँ प्लानिङ र डिसिजन मेकिङलाई एउटैमा राखेका छन्, जस्तै हाम्रो अस्मिता पब्लिकेसनको बुक भयो। तर प्लानिङ एन्ड डिसिजन मेकिङलाई छुट्टै छुट्टै पनि हामी पढ्न सक्छौँ। त्यो चाहिँ सरस्वतीज पब्लिकेसनको बुकहरूमा तपाईँ पाउन सक्नुहुन्छ। जे भए नि हामीले यो तिनवटा पढ्नै पर्छ, यो तिनवटा टपिकहरू, र जसको मार्क्स चाहिँ कति छ त इन टोटल 20 मार्क्स छन्। र एकदमै जरुरी, एकदमै इम्पोर्टेन्ट च्याप्टरहरूमध्ये चाहिँ यो पनि एउटा हो, प्लानिङ, डिसिजन मेकिङ र अर्गनाइजिङ। यो तिनवटा च्याप्टरहरूलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट र इजी च्याप्टरहरू मान्नु होला तपाईँहरूले। त्यसपछि हाम्रो अर्को रहेको छ जुन 21 मार्क्सकै लागि एक्जाममा आउँछ, लिडिङ, कन्ट्रोलिङ र अर्को अदर म्यानेजमेन्ट फङ्सन। यो लिडिङलाई नेपालीमा नेतृत्व, कन्ट्रोलिङलाई नियन्त्रण र अदर म्यानेजमेन्ट फङ्सनलाई चाहिँ अन्य व्यवस्थापकीय कार्यहरू भनिन्छ। र सरस्वतीज पब्लिकेसन बुकमा चाहिँ अदर म्यानेजमेन्ट फङ्सनलाई छुट्टै र मोटिभेसन, सुपरभिजन, कम्युनिकेसनलाई छुट्टै राखेको छ हैन। अब अस्मिताज पब्लिकेसनमा चाहिँ यो सबैलाई चाहिँ एउटै टपिकमा दिएको छ, त्यसकारणले नझुकिनु होला, यो सबै हामी पढ्छौँ नै। र यसबाट कति आउँछ, 3 मार्क्सको भेरी सर्ट अनि दुईटा सर्ट र एउटा लङ, इन टोटल 21 मार्क्स यसबाट पनि सोध्छ। र यो छवटा जुन च्याप्टरहरू छ, यो छवटा च्याप्टरहरू मात्र तपाईले मजाले पढ्नुभयो भने तपाईले सजिलै 42 मार्क्स गेन गर्न सक्नुहुन्छ ओन्ली 6 च्याप्टर्सबाट।
त्यसबाट त त्यो धान निस्किन्छ त, त्यसमा हाल्नु हुँदैन नि।
त्यसैले ध्यान दिएर यो पढ्नुहोला र म पनि पढाउने नै छु यो च्याप्टरहरू, त्यो पनि नयाँ तरिकाले। ल अब अगाडि बढौँ। र अब हाम्रो दुईटा च्याप्टर अझै छन्, बिजनेस लेटर राइटिङ र बिजनेस प्लान। यो दुईटाको मैले चाहिँ बिजनेस लेटरको चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु, लेटर लेखेर हैन भिडियो अपलोड गरिसकेको छु, लेटरको फर्मेट कस्तो हुन्छ भनेर त्यो एकचोटि गएर चेक गर्न सक्नुहुन्छ, अथवा म पछि फेरि यो प्लेलिस्टमा भिडियो हाल्नेछु, त्यतिखेर पनि हेर्न सक्नुहुन्छ। ल अब नयाँ तरिकाले मसँग पढ्नको लागि तयार हुनुहोस्।
नेपाली र इङ्ग्लिस दुवैमा म पढाउने छु। ल, भिडियोहरू हेर्दै गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।